कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। त्यो पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, हे इजरायलका मानिस हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याएको जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको निम्ति। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर तपाईँको पवित्र आत्माको निम्ति। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको प्रकाशको निम्ति। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले जुन यीशु ख्रीष्टद्वारा हामीलाई अनुग्रह गर्नुभएको छ, अनुग्रह दिनुभएको छ र जुन मुक्ति तपाईँले हामीलाई दिनुभएको छ, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रार्थना गर्छौँ। आज बिहान तपाईँ पवित्र आत्मालाई हाम्रो यो सङ्गतिमा निमन्त्रणा दिन्छौँ। प्रभु, म मेरो आफ्नो शब्द होइन, तर तपाईँ पवित्र आत्माको शब्द हामी प्रत्येक दाजुभाइ दिदीबहिनी साना ठुला सबैलाई सुन्नलाई पवित्र आत्माद्वारा तपाईँले हाम्रो हृदयलाई प्रभु अभिषेक गर्नुहोस्, हाम्रो मनलाई अभिषेक गर्नुहोस्, हाम्रो ध्यानलाई अभिषेक गर्नुहोस् भनी प्रार्थना गर्छौँ उहाँलाई प्यार गर्ने यीशु ख्रीष्टको नाउँमा, आमेन। बस्नुहोस्। अनि विशेष गरी म यो मौकाको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरू कतिजनाले मेरो नाम सुन्नुभएको छ होला, कतिजनाले सुन्नुभएको छैन। म मेरो छोटो परिचय दिन चाहन्छु। म अहिले सेवकाईमा लागेको 36 वर्ष भयो, 36 वर्ष। अनि म 7 वर्षको हुँदा म स्कुल पढ्दाखेरिमा मैले प्रभुको बारेमा दर्शन देखेँ। 9 वर्षको हुँदा मैले प्रभुको बारेमा दर्शन देखेँ। 12 वर्षको हुँदा मैले प्रभुको बारेमा दर्शन देखेँ। र 1975मा मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर चिने। पिता, पुत्र, पवित्र आत्माको नाउँमा मैले ब्याप्टिजम इन्डियाको अलाहाबादमा लिएँ, अलाहाबाद सिटीमा। अनि म त्यहाँ प्रभुलाई पाएपछि इन्डियामा म अध्ययन गर्न गएँ। मेरो अध्ययनको सिलसिलापछि म अध्ययन सकेर म नेपालमा गएँ। त्यसपछि मैले मेरो वाइफलाई भेटेँ, बिहा गरेँ। अनि 1983को जुन महिनाबाट हामीले नेपालमा सेवकाई गऱ्यौँ। अनि सेवकाई गर्दाखेरिमा 7 पल्टसम्म मलाई पक्रेर जेलखानमा लगेर नेपालमा सुसमाचार, त्यति बेला यदि तपाईँले सुसमाचारमा विश्वास गर्नुभयो भने 1 वर्ष जेल, यदि तपाईँले सुसमाचार प्रचार गर्नुभयो भने 3 वर्ष जेल, र यदि तपाईँले पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुभयो भने 6 वर्ष जेल थियो। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरको आत्माले नेपालमा मेरो जीवनमा, मेरो परिवारमा काम गर्न थाल्नुभयो। अनि म र मेरो श्रीमती भएर हामीले चर्च इस्टाब्लिस गऱ्यौँ। अनि त्यो मण्डली मार्फत हामीले अरू 300-400 मण्डलीहरू स्थापित गऱ्यौँ। अनि मलाई परमेश्वरले 1998 सालमा मैले एउटा निमन्त्रण पाएँ व्हाइट हाउसबाट। अनि तपाईँहरूलाई थाहा छैन होला, म नेपालमा सबभन्दा भुटनिज रेफ्युजीहरूलाई माया गर्ने र प्रार्थना गर्ने व्यक्ति हो। अनि त्यति बेला मलाई यहाँ सिएनएनले, टेलिभिजनले अन्तर्वार्ता दिँदाखेरि मैले भुटनिज रेफ्युजीहरूको बारेमा मुद्दा उठाएँ। अनि मुद्दा उठाएर मलाई नेपालमा जाँदाखेरिमा मलाई एयरपोर्टबाट पक्रिए। तर पनि मैले अमेरिकाबाट धेरै डाक्टरहरू, नर्सहरू लिएर झापा जिल्लामा जान खोज्दामा युनाइटेड नेसनले रोक्यो। अनि रोकेपछि तर पनि धेरै भुटनिज पास्टरहरूलाई म चिन्थेँ। तपाईँहरूको बिचमा हाम्रो कर्ण तिरुवा हुनुहुन्छ होला, उहाँ हाम्रो सङ्गतिमा आउनुहुन्थ्यो। हाम्रो चर्चमा पास्टर सम्मेलन हुँदाखेरिमा उहाँले धेरैजनालाई लिएर आउनुहुन्थ्यो। अनि म 1980देखि, 1988देखि मैले विशेष गरी 96मा भुटनिजहरूको बारेमा मैले सुनेँ। त्यसपछि मैले प्रार्थना गरेँ। जतिपल्ट म अमेरिकामा आउँथेँ, पत्र पत्रिकामा, टेलिभिजनमा बोल्दाखेरिमा यो कुराहरू प्रार्थनाको विषय मैले राख्थेँ। अनि त्यसपछि यहाँका अमेरिकाका पास्टरले अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा मैले चाहिँ मेडिकल क्याम्प, कम्बलहरू, लुगाहरू लिएर जाउँ भनेर मैले भन्दाखेरिमा संयुक्त राष्ट्रसङ्घले हामीलाई रोक्यो र जान दिएन। त्यस कारणले अमेरिकनहरू यहाँबाट गए तापनि मैले चितवन जिल्लामा लगेर काम गरेँ है। अनि त्यस कारणले तपाईँहरूलाई मैले तपाईँहरूको समस्या, दुःखहरू मैले सबै बुझेको थिएँ। अनि म भुटनिज रेफ्युजी क्याम्पमा पनि म एकपल्ट गएको थिएँ झापा जिल्लामा, अनि त्यहाँ प्रार्थना गर्न। अनि तर पनि म भर्जिनियामा बस्छु र भर्जिनिया बस्दाखेरि म क्यानाडामा कतिवटा ठाउँमा जाँदाखेरिमा भुटनिजहरूको बिचमा गएर अटोवामा, टोरोन्टोमा, ठाउँ ठाउँमा मैले प्रचार पनि गरेको छु। र विशेष गरी जसरी इजरायलीहरू 430 वर्षसम्म फिरौन राजाको दासत्वमा र अप्ठ्यारो अवस्थामा थिए र परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई 40 वर्षको यात्रा पार गरेर कनान देश, प्रतिज्ञाको देश, दुध र मह देश बहने देशमा मोशाद्वारा परमेश्वरले इजरायलीहरूलाई ल्याउनुभयो। अनि मोशापछि, मोशाको मृत्युपछि यहोशूलाई, अनि त्यसरी नै तपाईँहरू 18-20 वर्ष नेपालमा धेरै कष्ट सहनुभयो। तर परमेश्वरले तपाईँहरूको कष्टलाई, दुःखलाई, परमेश्वरले तपाईँहरूको प्रार्थनालाई सुन्नुभयो। अनि आज ती भुटनिज दाजुभाइ दिदीबहिनीहरू कोही अमेरिकामा आउनुभएको छ, कोही अस्ट्रेलियामा जानुभएको छ, कोही युरोपको विभिन्न देशमा जानुभएको छ अनि आशिषित हुनुभएको छ। अनि विशेष गरी जब हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा चिनेका हुन्छौँ, परमेश्वरलाई हाम्रो जीवन समर्पण गरेका हुन्छौँ, परमेश्वरले प्रत्येक दिन, प्रत्येक वर्ष परमेश्वरले हामीलाई विजयहरूभन्दा पनि विजय भएर परमेश्वरले हामीलाई हिँडाउनुहुन्छ। 35-36 वर्षको सेवकाईको अवस्थामा कतिपल्ट हामीले पुलिसको गोदाइ सहियो, कतिपल्ट हामीले जेलखानमा जानु पर्यो, कतिपल्ट हामीले धेरै कठिनाइहरू सहनु पर्यो। अनि सेवकाईमा हुँदाखेरि नन क्रिस्चियनहरूबाट पनि खेदो आउँछ, क्रिस्चियनहरूबाट पनि खेदो आउँछ। तर हाम्रो आशा भरोसा जब हामीले येशू ख्रीष्टमा राख्दछौँ, उहाँले हामीलाई विजयहरूभन्दा पनि विजय भएर हिँडाउनुहुन्छ। यस कारणले आज बिहान म तपाईँहरूको बिचमा जब पुरानो नियममा परमेश्वरले एब्राहामद्वारा, त्यसपछि मोशाद्वारा, त्यसपछि यहोशूद्वारा, त्यसपछि गएर अगमवक्ताहरूद्वारा, राजाहरूद्वारा, अनि भविष्यवक्ताहरूद्वारा परमेश्वरले आफ्नो सन्देश इजरायलीहरू कहाँ लानुभयो, आफूले छानेको चुनेको जाति कहाँ लानुभयो, तिनीहरूलाई छुटकारा गर्नुभयो, तिनीहरूलाई सुरक्षा दिनुभयो। अनि अब नयाँ नियममा आएर हामीले मत्तीको सुसमाचारमा जब हामी पढ्दछौँ, येशू ख्रीष्टको जन्म, Emmanuel, Savior of the world, संसारको मुक्तिदाता भएर येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति जन्मनु भएको छ भनेर म्याथ्यूले चाहिँ येशू ख्रीष्टका 12 जना चेलामध्ये एकजना चेला म्याथ्यूले चाहिँ लेख्दछन्। अनि त्यसरी नै हामीले मर्कुसको सुसमाचारमा हामीले पढ्यौँ भने येशू ख्रीष्टको जन्म र मृत्युको बारेमा त्यहाँ छैन, तर येशू ख्रीष्टको सेवकाईको बारेमा मर्कुसको सुसमाचारमा हामीले चाहिँ देख्दछौँ। उहाँले गर्नुभएको प्रचारको काम, उहाँले गर्नुभएको चङ्गाइको काम, उहाँले अन्धाहरूको आँखालाई खोलिदिनु भयो, गुङ्गाहरूको मुखलाई बोल्न शक्ति दिनुभयो, बहिराहरूलाई सुन्ने शक्ति दिनुभयो, मुख बन्द भएकोहरूलाई मुख खोलिदिनु भयो, बोल्ने शक्ति दिनुभयो, लङ्गडाहरूलाई परमेश्वरले हिँड्ने शक्ति दिनुभयो र मरेकाहरूलाई प्रभुले बिउँताउनु भयो, रगत बहने रोग लागेका स्त्रीहरूलाई प्रभुले छुनुभयो र निको पार्नुभयो, भूत लागेकाहरूलाई प्रभुले चाहिँ निको पार्नुभयो भन्ने कुरा हामीले मर्कुसको सुसमाचारमा हामी देख्छौँ। अनि फेरि लुकाको सुसमाचारमा तपाईँले त्यहाँ पढ्नुभयो भने येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा त्यहाँ रेकर्ड गरिएको छ। अनि त्यहाँ हामी देख्छौँ यीशु ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ मानिसको पुत्र भएर संसारमा आउनुभयो ताकि मान्छेको दुःखलाई, समस्यालाई, वेदनालाई बुझ्नलाई। अनि त्यसपछि यूहन्नाको सुसमाचारमा त्यहाँ पढ्नुभयो भने यूहन्ना चाहिँ he was a worshipper, he was always with Jesus. यीशु ख्रीष्ट सँगसँगै यूहन्ना चाहिँ हिँड्थे। यीशु ख्रीष्टका 12 जना चेला थिए अनि 12 जना मध्ये 3 जना घनिष्ठ चेला थिए। 3 जना मध्ये पनि यूहन्नाले चाहिँ यीशु ख्रीष्टको मुटुको धड्कनलाई उनले थाहा पाएका थिए, घनिष्ठ थिए। त्यस कारणले यूहन्नाले चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ, किन यस संसारमा आउनु हुनुभयो भनेर यीशु ख्रीष्टका 7 क्लेम्स अफ जीसस है, 7वटा दाबीहरू। यीशु ख्रीष्टले भन्नुभयो म संसारको ज्योति हुँ। अनि यीशु ख्रीष्टले भन्नुभयो म ढोका हुँ, म असल गोठालो हुँ, म जीवनको रोटी हुँ, म जीवनको पानी हुँ, जीवन र पुनरुत्थान म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ भन्ने यीशु ख्रीष्टका दाबीलाई यूहन्नाले चाहिँ प्रस्तुत गरेर आज हामीलाई चाहिँ बाइबलमा चाहिँ रेकर्ड गरिएको छ, जसको बारेमा हामी पढ्छौँ, हामीले गीतमा गाउँछौँ यीशु ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भनेर। अनि त्यसपछि जब तपाईँहरू जतिजना नयाँ विश्वासीहरू हुनुहुन्छ, म तपाईँहरूलाई भन्छु, तपाईँले यूहन्नाको सुसमाचार पढ्नुहोस् पहिला, त्यसपछि तपाईँ प्रेरितको किताब पढ्नुहोस्। अब यहाँ जब यीशु ख्रीष्टले गर्नुभएको लुकाको सुसमाचारमा हामी देख्छौँ, प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, लुकाको सुसमाचारमा यसरी लेखिएको छ, अन्तिम अध्यायमा म पढ्छु एउटा पद। लुका 24 अध्यायको 49 पदमा, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नहुन्जेल तिमीहरू यही सहरमा बसिरह। यो चाहिँ लुकाको सुसमाचारमा लेखियो है। त्यसपछि फेरि अब प्रेरितको किताब 1 अध्यायमा जानुहोस्, अथवा म पढ्छु, तपाईँ जानुहोस्, सुन्नुहोस् मात्र है। प्रेरितको किताब 1 अध्यायको 8 पदमा, 1 अध्यायको 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अनि जब प्रभु यीशु ख्रीष्ट यस संसारमा हुनुभयो, उहाँले सेवकाईहरू गर्नुभयो। जब उहाँले जाने बेलामा अन्तिम अवस्थामा उहाँले भन्नुभयो, अब म तिमीहरूबाट जाँदैछु र म तिमीहरूलाई अर्को शान्तिदाता, अर्को प्रतिज्ञा म तिमीलाई दिन्छु। शान्तिदाता नआउन्जेल, पवित्र आत्मा नआउन्जेल तिमीहरू यरूशलेममै बसिरहनु भनेर चेलाहरूलाई चाहिँ उहाँले निर्देशन दिनुभयो। अनि हामीले प्रेरितको किताबमा जब हामी पढ्छौँ, पवित्र आत्मा नआउन्जेल प्रेरित 1 अध्यायमा हामी देख्छौँ, त्यहाँ विश्वासीहरू, चेलाहरू सबै एक भएर प्रार्थनामा बसेको। 1 अध्यायमा मण्डलीहरू, नयाँ नियमका मण्डलीहरू प्रार्थनामा एक भएर उनीहरू पवित्र आत्माको प्रतिज्ञाको लागि पर्खिएर बसे। अनि दोस्रो अध्यायमा हामी देख्छौँ, जब पवित्र आत्मा तिनीहरूको बिचमा आउनुभयो अनि उनीहरू चाहिँ अन्य भाषामा बोल्न थाले र परमेश्वरको महिमा गर्न थाले र त्यहाँ भन्दछन्, हे भाइ हो, अब हामी पवित्र आत्माले भरिएका छौँ, परमेश्वरको आत्मा हाम्रो बिचमा आएको छ र धेरै मान्छेहरू प्रभुमा आउँदैछन्। तर हामी यी कुराहरू मात्र नभएर अब परमेश्वरले पवित्र आत्माद्वारा, मण्डलीद्वारा चाहिँ केही काम गर्न चाहनुहुन्छ भनेर उहाँले देखाउन चाहनुहुन्छ। अनि प्रेरित 3 अध्यायमा अघि मैले पढेँ, हामी 1 अध्यायमा देख्छौँ मण्डलीले प्रार्थना गर्दछ, the prayer of the church. अनि 2 अध्यायमा हामी देख्छौँ प्रतिज्ञा चाहिँ पुरा भएको, coming of the Holy Spirit upon the church, पवित्र आत्मा तिनीहरूमाथि आउनुभएको। अनि तेस्रो अध्यायमा हामी देख्छौँ God is unleashing the power of the Holy Spirit through the church, through healing one lame man. ऊ एउटा लङ्गडो मान्छेलाई परमेश्वरले निको पार्नुहुन्छ पवित्र आत्माको शक्तिद्वारा। अनि यहाँ जब उनीहरू प्रार्थनामा लागिरहे, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जान्थे र मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मेदेखि एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। अब हेर्नुहोस् है, यहाँ पिक्चर, यहाँको नक्सा विपरीत हामी देख्छौँ। गेटको नाम थियो सुन्दर, असल, तर त्यो असल सुन्दर गेटमा कसलाई राखिन्थ्यो? एउटा लङ्गडो मान्छे। जब लङ्गडो मान्छे, हिँड्न नसक्ने मान्छे, त्यो चाहिँ मानिसको दुर्दशा, मान्छेको असहाय र मान्छेको उसलाई चाहिँ हामी देख्दछौँ। अनि जब पत्रुस र यूहन्नाले भन्दछन्, अब उनी जाँदाखेरि उसले केही भिख पाउँछु कि भनेर पत्रुस र यूहन्नालाई एकदम ध्यान दिएर भन्दछन्। अनि पत्रुस र यूहन्नाले के भन्दछन्? हे लङ्गडो मानिस, हे भाइ, सुन र चाँदी त हामीसँग छैन, तर हामीसँग जे छ नासरतको यीशु ख्रीष्टको नाउँमा म तिमीलाई दिन्छु। र उनीहरूले दाहिने हात समातेर हिँड्दाखेरिमा बाइबलले भन्दछ, त्यो लङ्गडो मान्छे चाहिँ हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति प्रशंसा गर्न थाल्यो। अनि आज म पनि तपाईँहरू जस्तै हिन्दू परिवारमा जन्मिएको, मैले 1975 सालमा प्रभुलाई पाएँ। अनि प्रभुलाई पाइसकेपछि मेरो 4 जना दाजुभाइ, 4 जना दिदीबहिनीहरू, अनि मैले प्रभुलाई पाएको 17 वर्षको उमेर समयपछि मेरो दाजु भाइ दिदीबहिनीहरूको साला साली ससुरा मामा माइजू सबै नातेदारहरूले आज प्रभुलाई पाएका छन् र उनीहरू प्रभुको सेवकाईमा उनीहरू छन्। गएको हप्ता मेरो ठुलो दाई बित्नुभयो है, 66 वर्षको उमेरमा। अनि यहाँ डालसमा मेरो एकजना दिदी हुनुहुन्छ, 2 जना बहिनी भान्जा भान्जीहरू छन्। सनिरलाई तपाईँले चिन्नुहुन्छ भने सनिर मेरो दाईको नाति हो, नाति भएपछि मेरो पनि नाति हो है। अनि आज प्रभुले मलाई 1975 सालमा बोलाउनु भयो, परमेश्वरको वचन दिनुभयो। अनि मैले यो खण्डबाट जब यो प्रेरित 3 अध्यायबाट मैले पढेँ, परमेश्वर यो खण्डबाट मसँग बोल्नुभयो। त्यसपछि मैले भने, प्रभु जसरी तपाईँले पत्रुस र यूहन्नालाई पवित्र आत्माको शक्तिद्वारा यो लङ्गडो मान्छेलाई हिँड्ने तुल्याउनु भयो र यो मान्छेको साक्षीद्वारा धेरै मान्छेहरू प्रभुमा आए र आज प्रेरितको एक अध्यायदेखि 28 अध्यायसम्म तपाईँले त्यहाँ पढ्नुभयो भने प्रत्येक अध्यायमा त्यहाँ सुसमाचार प्रचारिएको हुन्छ, प्रत्येक अध्यायमा आत्मा बचाइएको छ, प्रत्येक अध्यायमा बिमारीहरू निको भएका छन्, प्रत्येक अध्यायमा आश्चर्य कामहरू भएको छ, मण्डलीहरू बढ्दै गएको छ। पत्रुस र यूहन्ना, पावल र सिलास ठाउँ ठाउँमा, सहर सहरमा, युरोपमा, एसिया माइनरमा उनीहरू गए, प्रचार गर्न थाले। अनि मण्डली स्थापित भयो, मिसनरीहरू पठाइए। आज संसारमा 2000 वर्षपछि तपाईँ हामी नेपालमा जन्मिएको, भुटानमा जन्मिएको, इन्डियामा जन्मिएको सबैले सुसमाचारको अर्थ, सुसमाचारको रहस्य, सुसमाचारको शक्ति हामीले पाएका छौँ। त्यस कारणले आज म तपाईँलाई भन्न चाहन्छु, हामी पनि यही असहाय अवस्थामा थियौँ, लङ्गडो मान्छेको अवस्थामा थियौँ। यो लङ्गडो मान्छेलाई पत्रुस र यूहन्नाले परमेश्वरको नाउँमा, परमेश्वरको शक्तिमा र परमेश्वरको वरदानमा भन्दछन्, सुन र चाँदी त हामीसँग छैन, तर जे छ हामी तिमीलाई नासरतको यीशु ख्रीष्टको नाउँमा हामी तिमीलाई दिन्छौँ। र हात समातेर उठाएपछि परमेश्वरले हिलिङ पावर चाहिँ त्यहाँ देखाउनु भयो। अनि जब उसले चङ्गाई पायो, कतिपल्ट हामीले परमेश्वरले चङ्गाई गर्ने को बारेमा हामी गीत गाउँछौँ, तर परमेश्वरले गर्न लागेको कुराहरू हामी गर्दैनौँ। यस कारणले आज बिहान म तपाईँलाई के भन्न चाहन्छु भने, यीशु ख्रीष्टलाई चिन्नु, पवित्र आत्माको भरपुरीमा हिँड्नु र परमेश्वरको वचनको गहिराइमा र परमेश्वरको वचनको रहस्यमा र परमेश्वरको वचनको शक्तिमा हिँड्नुभन्दा ठुलो कुरा अरू कुनै पनि अभाग्य छैन हाम्रो निम्ति। आज संसारमा धेरै मानिसहरू छन्। अमेरिकाको सबभन्दा धनी मान्छे वारेन बफेट, बिल गेट्स, अनि हलिउडका कति कलाकारहरू, उनीहरूसँग कति मिलियन बिलियन डलरहरू छ ब्याङ्कमा, तर उनीहरू हामी न्युजमा हामी देख्छौँ, कोही थाइल्यान्डमा गएर गाँजा खाएर होटल रुममा मरेको हामी देख्छौँ, होइन?
कोही केही भएर मरेको देख्छौँ, कारण उनीहरूसँग पैसा छ, संसारका सबै कुराहरू उनीहरूले अनुभव गरेका छन्, तर उनीहरूले जिउँदो परमेश्वर जसले हाम्रो टाउकोदेखि हाम्रो खुट्टासम्म प्रत्येक नसालाई, प्रत्येक हड्डीलाई, प्रत्येक मसललाई, प्रत्येक कुरालाई जुन परमेश्वरले सृष्टि गर्नुभयो, उहाँले हाम्रो आनन्द के हो उहाँलाई थाहा छ। यस कारणले पैसाले, धन दौलतले कहिले पनि मान्छेलाई शान्ति दिँदैन। अनि हामी नेपालबाट आएको 2 हप्ता भयो। यो गएको समयमा हामी 4 महिना नेपालमा बस्यौँ। त्यहाँ 4 महिना नेपालमा बस्दाखेरिमा म उता भैरवा, पोखरा, नेपालको विभिन्न ठाउँमा हामी पास्टर कन्फरेन्सहरू गर्दै पास्टरहरूलाई भेट्दै कतिजना मलाई भेट्न आए है। अनि भेट्न आएपछि म उनीहरूलाई भन्छु कि अहिले नेपालमा म प्रभुमा आउँदाखेरि त्यति बेला हार्डली 1500 जना क्रिस्चियनहरू थिए र अहिले नेपालमा 32 लाख क्रिस्चियनहरू छन्, 32 लाख। अनि यता पोखरा जाँदाखेरिमा हाइवेमा तपाईँले बिल्डिङहरू देख्नुहुन्छ, क्रसहरू भएको। यता हेटौँडा, चितवन, नारायणघाट, भैरवातिर जाँदाखेरि हाइवेहरूमा चर्चहरू देख्नुहुन्छ। अनि परमेश्वरको आत्मा नेपालमाथि छ, परमेश्वरको आत्मा भुटानमाथि छ, परमेश्वरको आत्मा इन्डियामाथि छ। इन्डियाको मोदी प्राइम मिनिस्टरले जतिसुकै नियम ल्याए तापनि क्रिस्चियनहरूको विरुद्धमा, भारतीय जनता पार्टीले जतिसुकै क्रिस्चियनहरूको विरुद्धमा अप्ठ्यारोपना ल्याए तापनि हाम्रो परमेश्वर चाहिँ स्वर्ग अनि पृथ्वी सिर्जना हुने परमेश्वर हुनुहुन्छ। सारा शक्ति परमेश्वरको हातमा छ अनि उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि उहाँको हातमा शक्ति छ। उहाँको शक्तिलाई कुनै पनि शक्तिले सुपरसिड कहिले पनि मात गर्न सक्दैन। त्यति बेला नेपालमा पञ्चायत सरकार थियो। पञ्चायत सरकारले अब हामीले क्रिस्चियनहरूलाई सतायौँ, जेल नेल हाल्यौँ भने मण्डली चाहिँ खत्तम भएर जान्छ, अब हामी केही पनि गर्न सक्दैनौँ भनेर उनले सोचे। तर परमेश्वरको शक्तिसँग कुनै पनि मान्छेले खेलबाड गर्न मिल्दैन है। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको छ, मलाई परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरले जहिले पनि हामीलाई आशिष दिनुहुन्छ अरूहरूलाई आशिष दिनको निम्ति। अहिले हामीले नेपालमा करिब हाम्रो नेटवर्कमा 800 वटा चर्चहरू छ, बाइबल स्कुल छ, अनि हामीले 300 जना जति गरिब टुरा टुरीहरू, पिछडिएका वर्गका केटाकेटीहरू हामी पढाउँछौँ। चिल्ड्रेन होम छ, हाई स्कुल छ। अनि यो अब त हामी रिटायर हुने बेला भयो, किन तपाईँले यो थुप्रो कामहरू गरिरहनुहुन्छ भनेर चाहिँ मलाई धेरै पास्टरले भन्छन्। मैले भन्छु, हामी कहिले पनि परमेश्वर काम गर्दा कहिले पनि हामी रिटायर हुँदैनौँ, रिफायर हुनु पर्यो। परमेश्वरको आत्माले अझ धेरै ठुल्ठुलो काम गर्दै जानु पर्यो। यस कारणले तपाईँहरू यो सानो रेस्टोरेसन चर्च, नाम रेस्टोरेसन, रेस्टोरेसनको अर्थ हो शैतानले जुन कुरा शैतानले तपाईँहरूबाट चोरेर लगेको थियो, परमेश्वर त्यो सबै कुरा तपाईँलाई दिन चाहनुहुन्छ, रेस्टोर गर्न चाहनुहुन्छ है। यस कारणले रेस्टोरेसन चर्चको अर्थ हो शैतानले खोसेका सबै आशिषहरू परमेश्वरले तपाईँलाई यीशु ख्रीष्टद्वारा दिनुभएको छ, दिँदै हुनुहुन्छ र दिनुहुनेछ। यस कारणले म अहिले तपाईँहरूको अगाडि उभिएको छु। मैले एउटा राम्रो काम पाएको थिएँ। म भर्जिनियामा बस्थेँ 2009मा। मेरो वाइफ नर्स हो। मैले चाहिँ व्हाइट हाउसमा प्रेसिडेन्ट ओबामा हुँदाखेरिमा त्यहाँ एउटा होटेलमा जब राष्ट्रपतिहरूको पाहुनाहरू आउँदाखेरिमा मैले चाहिँ रिसिभ गरेर उनीहरूलाई होटलमा लाने, होटलबाट व्हाइट हाउसमा लाने काम पाएको थिएँ मैले। अनि जब बिहानै उठेर पहिलो दिनमा मैले चाहिँ पहिलो दिनमा उठेर दारीसारी काटेर लुगा लगाएर टाईको गाँठो बाँध्दै थिएँ, मलाई च्वास्स यहाँ घोच्यो। त्यसपछि म थरथर काम्न लागेँ, यहाँ घाँटीमा पसिना आयो। मेरो वाइफ त बिहानै काममा गइसकेको थियो। अनि म चाहिँ अलिकति मेडिकल ब्याकग्राउन्डको मान्छे भएको कारणले यो पक्कै हार्ट एट्याक भयो भनेर मैले सर्टसर्ट सबै खोलेर खाकीको पाइन्ट लाएर तल आएर सबै खोलिदिएँ। खोलेर 911 बोलाएँ। अनि म 5 मिनट ढिलो भएको भए I would have been dead, म मरेको हुने थिएँ। अनि मलाई एम्बुलेन्स आएर तुरन्त त्यहाँ एक्सरेहरू लियो, रगत टेस्ट गर्यो। परमेश्वरले तँलाई चाहिँ ठिक समयमा यो कल गर्ने बुद्धि दिनुभयो, कारण त म्यासिभ हार्ट एट्याकबाट त चाहिँ तँलाई परमेश्वरले बचाउनु भएको छ। 2009मा अगस्त 3मा मलाई यो घटना भयो। अनि हस्पिटलमा गएर मलाई दुई दिनसम्म आइसियुमा राखियो। अनि त्यसपछि यहाँ मेरो एन्जियोप्लास्टी गरेर मेरो नसामा चाहिँ राखियो। त्यसपछि 2009बाट अहिलेसम्म परमेश्वरले मलाई बचाउनु भएको छ। अनि अझ परमेश्वरले मलाई नयाँ जोस दर्शन दिनुभएको छ। जबसम्म म यस पृथ्वीमा परमेश्वरले मलाई बस्ने अनुमति दिनुहुन्छ, म परमेश्वरको काम गर्नेछु। यस कारणले परमेश्वरको अनुग्रहमा हिँड्नु, परमेश्वरको वचन जान्नु र परमेश्वरको शक्तिमा हिँड्नु र परमेश्वरको बारेमा अरूलाई बताउनुभन्दा अरू पनि कुनै आनन्दको कुरा छैन। तपाईँले बाइबलको उत्पत्तिदेखि प्रकाशको किताबसम्म पढ्नुभयो भने परमेश्वरले हाम्रो निम्ति दिनुभएका आशिषहरू, हाम्रो निम्ति दिनुभएका प्रतिज्ञाहरू ती हाम्रा हुन्। यस कारणले हामीले यीशु ख्रीष्टमा ती कुराहरूलाई दाबी गरेर, प्रभु म चाहे आकाशमा गुड्दा होस्, चाहे पृथ्वीमा गुड्दा होस्, चाहे म जुनसुकै सानो काम किन नहोस्, ठुलो काम किन नहोस्, जुनसुकै अवस्थामा पनि मैले चाहिँ परमेश्वरको उपस्थितिको अनुभव गर्छु भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ। परमेश्वरले मलाई आशिष दिनुहुन्छ। म यसरी अमेरिकामा आएर बस्ने मान्छे होइन। अनि जहिले पनि म नेपालमा छँदाखेरिमा ठुल्ठुलो पास्टर कन्फरेन्सहरू, क्रुसेडहरू गर्ने अनि क्रिस्चियनहरूलाई परेको कुराहरू म पत्र पत्रिकामा अन्तर्वार्ता दिने काम गर्थेँ। अनि त्यसले गर्दाखेरिमा मलाई नेपालका राजदरबारदेखि लिएर नेपालका सभासदहरू सबैले अमेरिकन एम्बेसीले थाहा पायो कि मलाई चाहिँ मार्दैछन् भनेर। अनि 1998मा मलाई युएस एम्बेसीले मेरो घरमा आएर मेरो श्रीमती र मेरो पासपोर्ट अमेरिकन एम्बेसीमा लगेर भिजा लगाएर युएस एम्बासेडर पर्सनली प्लेनमा आएर मलाई हग गरेर, गालामा किस दिएर हग गरेर ल राम्रोसँग जानु भनेर मलाई बिदाई गरेर पठाउनु भएको है। मलाई थाहा थिएन यो कुरा, तर उनीहरूले थाहा पाए, त यहाँ बस्न ठिक छैन, त कि बेलायतमा जा कि अमेरिका जा, कहाँ जान्छस् भन्दाखेरि मेरो छोराछोरी पहिले यहाँ न्युयोर्कमा पढ्दै थिए। अनि त्यसरी हामी अमेरिकामा आएर बसेको। अनि अहिले म अमेरिकन नागरिक हो र म अमेरिकन पासपोर्ट लिएर म नेपालमा वर्षको 3 पल्ट जान्छु। कारण त्यहाँ हाम्रो मिनिस्ट्री छ, हाम्रो सेवकाई छ, अनि पास्टरलाई ट्रेनिङ गर्न, पढाउन म त्यहाँ जान्छु। यस कारणले यहाँ युएसमा हामी भर्जिनियामा बसे तापनि हामी सबैको निम्ति अमेरिकामा पनि रिभाइभल चाहिएको छ है। अमेरिकामा तपाईँलाई थाहा छ, झन्डै 240 राष्ट्रहरूबाट मान्छेहरू नदी आए चाहिँ यो देशमा आएका छन्। अनि यो देश परमेश्वरले आशिष दिएको देश हो। अनि जब हामी बाइबलमा पढ्छौँ, जतिवटा देशले यीशु ख्रीष्टको सुसमाचारलाई विश्वास गरे, परमेश्वरको वचनको आधारमा मानिसको सभ्यतालाई, मानिसको मूल्याङ्कनलाई राखेर उनीहरूले आफ्नो देशको संविधान, आफ्नो देशको कानुन उनीहरूले बनाए, यीशु ख्रीष्टको शिक्षालाई अवलम्बन गरे, उनीहरूको अर्थतन्त्र, उनीहरूको राजनीति, उनीहरूको सामाजिक, उनीहरूको धार्मिक बाइबलमा आधारित छ। ती देशलाई परमेश्वरले आशिष दिनुभएको छ, आशिष दिनुभएको छ। यस कारणले तपाईँहरूले रिसर्च गर्नुभयो, अनुसन्धान गर्नुभयो भने ती देशहरूलाई परमेश्वरले आशिष दिनुभएको छ र दिँदै हुनुहुन्छ, जसले परमेश्वरलाई पहिलो स्थान दिएको छ। तर अहिले अमेरिका धेरै आशिषित छ, तर धेरै यहाँका अहिलेका जवान जवानीहरूले परमेश्वरलाई पिठ्यौँ फर्काएका छन्। त्यस कारणले आज बिहान तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु, तपाईँले हामीलाई त्यस्तो प्रकारको अप्ठ्यारोबाट तपाईँले मलाई निकाल्नु भएको छ। मलाई पापको दलदली हिलोबाट प्रभु तपाईँले मलाई बचाउनु भएको छ। अनि यो तपाईँको अनुग्रहले हो, केवल तपाईँको अनुग्रहले हो। संयुक्त राष्ट्रसङ्घको कारणले होइन, अमेरिकी राष्ट्रपतिको कारणले होइन। परमेश्वर ती व्यक्तिहरूसँग बोल्नुभयो अनि आज तपाईँहरूलाई परमेश्वरले देशमा ल्याउनु भएको छ, जहाँ हामी मान्छे चाहिँ जिउन सक्छौँ, जहाँ हाम्रो अधिकार छ, जहाँ हामी सुसमाचारमा विश्वास गर्न सक्छौँ, सुसमाचार प्रचार गर्न सक्छौँ, अरूलाई हामीले पाएको आशिष भन्न सक्छौँ। स्वतन्त्रता परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले आज यो प्रेरितको किताबमा हामी देख्छौँ, प्रेरित 1 अध्यायमा मण्डली, यरूशलेमका मन्दिर मण्डली त्यहाँ उनीहरू पवित्र आत्माको लागि पर्खे। दोस्रो अध्यायमा हामी देख्छौँ पवित्र आत्मा तिनीहरूको बिचमा आउनुभएको। अनि तेस्रो अध्यायमा हामी देख्छौँ पवित्र आत्मा आइसकेपछि पवित्र आत्माको शक्तिमा पत्रुस र यूहन्नाले त्यो अन्धो मान्छेलाई हात समातेर उचालेर यीशु ख्रीष्टको नाउँमा म तिमीलाई चाहिँ निको भएको देख्न चाहन्छु। अनि त्यो लङ्गडो मान्छे चाहिँ हिँड्दै उफ्रँदै स्तुति गर्दै परमेश्वरको प्रशंसा गर्यो। तब पत्रुसले भने, सुन र चाँदी मसित छैन, तर जे मसित छ त्यो म तँलाई दिन्छु। अनि यहाँ आज विशेष गरी चर्चहरू, धनी चर्चहरू, उनीहरूले घमण्ड गर्न सक्छन्, धेरै पैसा हाम्रो ब्याङ्कमा छ, हाम्रो क्वायरमा असल व्यक्तिहरू छन्, ठुलो क्वायर छ, हाम्रो असल बिल्डिङहरू छ भनेर आजकलका मण्डलीहरूले आफूलाई शारीरिक रूपमा नाप गरेर देखाउन चाहन्छन्। तर पहिलो शताब्दीको मण्डलीमा यहाँ हामी देख्छौँ कि उनीहरू 3000 मान्छेहरू पत्रुसको प्रचारद्वारा प्रभुमा आए, तर उनीहरूले भनेन कि अब सिनियर पास्टर पत्रुस हुने, एल्डर डिकन को हुने, अब यसमा चाहिँ हामी सन्तुष्ट हुने। तर पत्रुस र यूहन्ना, अहँ, हामी 3000 मान्छेहरू प्रभुमा आए तापनि हामी सन्तुष्ट छैनौँ, अब हामी चाहिँ परमेश्वरको सेवाकार्यमा लाग्नुपर्छ भनेर उनीहरूले प्रचार गर्न थाले। अनि हामीले देख्छौँ यहाँ 3 अध्यायमा लङ्गडो मान्छे निको भएको, 4 अध्यायमा त्यहाँ देख्नुभयो भने त्यहाँ यो पत्रुसले फेरि भन्दछन्, मानिसको बिचमा कुनै नाउँ दिएको छैन जुन नाउँद्वारा मान्छेले मुक्ति पाउँछन्, केवल यीशुको नाउँ मात्र। अनि हामीले त्यहाँ देख्छौँ सतावट सुरु भएको। 8 अध्यायमा गएर हामी देख्छौँ त्यहाँ स्टिफनलाई ढुङ्गाले हानेर मारेको हामी देख्छौँ है। तर मण्डली कन्टिन्यू बढ्दै, लगातार बढ्दै गएको हामी देख्छौँ। त्यस कारणले तपाईँहरूको यो रेस्टोरेसन चर्चलाई म आज बिहान के भन्न चाहन्छु भने, परमेश्वरको वचनको आधारमा परमेश्वरको सेवकको हैसियतले तपाईँहरूले चाहिँ भन्नु पर्यो, प्रभु मलाई तपाईँको वचनको गहिराइमा लैजानुहोस्, मलाई तपाईँको पवित्र आत्माको भरपुरीमा प्रभु तपाईँले मलाई हिँडाउनुहोस्, मलाई नबुझ्ने कुराहरू छन् भने मेरो अन्धोपनालाई तपाईँले खोलिदिनुहोस्, मेरो लङ्गडोपनालाई प्रभु तपाईँले निको पारिदिनुहोस्, मेरो अटेरीपनालाई। यस कारणले म जवान भाइ बहिनीहरूलाई म के भन्छु भने, तपाईँहरू यो देशमा परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। बाइबलबाट तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो कि परमेश्वरले तपाईँलाई कति आशिष दिन चाहनुहुन्छ। यस कारणले आज हामी सेवकाई गरेको 36 वर्ष भयो। नेपालमा पनि मेरो घर छैन, अमेरिकामा पनि मेरो घर छैन है। म हाम्रो छोरा र छोरी कहाँ हामी बस्छौँ, तर हामीलाई चिन्ता छैन, मेरो तलब पनि छैन है, तर परमेश्वरले खुवाउनुहुन्छ। हामीले 300-400 जना नानीहरू पालेका छौँ, बाइबल कलेज छ, चर्चहरू छ, धेरै सेवकाईहरू छ, तर अचम्म प्रकारले हाम्रो सेवकाईको आवश्यकता परमेश्वरले दिनुहुन्छ। अङ्ग्रेजीमा एउटा गीत छ, हामी बाइबल सेमिनेरीमा हुँदाखेरिमा हामी गाउँथ्यौँ कि गीत, "Where he leads me, I will follow." जहाँ जहाँ प्रभुले मलाई लानुहुन्छ त्यहाँ जानेछु। "What he gives me, I will swallow." है, जे जे प्रभुले हामीलाई दिनुहुन्छ त्यो निल्नेछौँ। त्यस कारणले प्रभुले तपाईँलाई काम दिनुभएको छ, प्रभुले तपाईँलाई असल स्वास्थ्य दिनुभएको छ। अनि तपाईँले चाहिँ भन्नु पर्यो, मेरो टाइम प्रभु तपाईँको हो, मेरो ट्यालेन्ट प्रभुले तपाईँलाई प्रचार गर्ने ट्यालेन्ट दिनुभएको छ भने, गाउने ट्यालेन्ट दिनुभएको छ भने, बाजा बजाउने ट्यालेन्ट दिनुभएको छ भने, गीत लेख्ने ट्यालेन्ट दिनुभएको छ भने, किताब लेख्ने ट्यालेन्ट दिनुभएको छ भने, तपाईँले परमेश्वरको वचनको आधारमा आउने जेनेरेसनलाई, आउने वंशलाई साहस दिनलाई तपाईँले चाहिँ लेख्नु पर्यो है। त्यस कारणले हाम्रो time, our time belongs to God, our talent belongs to God.
इन्डियामा म पढ्दाखेरिमा इन्डियाको फेमस प्रचारक डाक्टर साम कमलेसन भन्ने मद्रासको, उहाँ वर्ल्ड भिजनको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले प्रचार गर्दाखेरि एक दिन उहाँले भन्नु, उहाँले एकदम त्यति बेलाको जमानामा एकोर्डियन यसरी अगाडि बोकेर बजाउने एकोर्डियन चाहिँ एकदम राम्रो बजाउनुहुन्थ्यो अरे। अनि त्यति बेला उहाँलाई पैसा चाहियो, अनि पैसा चाहिँदाखेरिमा उहाँ नन क्रिस्चियनको मिटिङमा गएर त्यो बजाउनु भयो। बजाउँदाखेरिमा मिटिङ सकिएपछि उहाँलाई एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि प्रभुले उहाँलाई प्रकाश दिनुभयो, मैले यो कुरा, मैले प्रभुले दिएको ट्यालेन्ट चाहिँ मैले शैतानको लागि बजाएको कारणले प्रभुले मलाई दण्ड दिनुभयो। अनि त्यसपछि अब उपरान्त मैले जति गीतहरू गाउँछु, जति बाजाहरू बजाउँछु, म प्रभुको निम्ति मात्र बजाउँछु भनेर उहाँले निर्णय गरेपछि अनि उहाँले संसारमा सबै पास्टरलाई सिकाउने काम चाहिँ गर्नुहुन्थ्यो। वेल नोन पास्टर है, डाक्टर साम कमलेसन। अनि उहाँले भन्नुभयो, तिमीहरूलाई पैसाको जरुर पर्ला, तर तिमीहरू कहिले पनि शैतानसँग कम्प्रोमाइज नगर, नमिल्नु। यस कारणले हामीले सेवकाई गर्दाखेरिमा कतिपल्ट हाम्रो गाडीमा तेल हाल्ने पैसा हुँदैन, कतिपल्ट हस्पिटलमा जाँदा औषधि किन्ने पैसा हुँदैन, कतिपल्ट बिजुलीको लाइन काटिएको हुन्छ, पानीको लाइन काटिएको हुन्छ, कतिपल्ट कठिनाइहरू हुन्छ, तर त्यति बेला हामीले गनगनाइ गर्ने होइन। अनि यहाँ हामीले प्रेरित 3 अध्यायमा हामीले देख्छौँ, जब परमेश्वरको शक्ति मण्डलीमा आउँछ, उहाँले आफ्नो चङ्गाईको काम प्रदर्शन गर्नुहुन्छ। चङ्गाईको कामद्वारा अरू मान्छेहरूलाई परमेश्वरले राज्यमा ल्याउनुहुन्छ। त्यस कारणले Book of Acts is the acts of the Holy Spirit, पवित्र आत्माको कामको रेकर्ड हामीले प्रेरित किताबमा हामी देख्छौँ। त्यस कारणले म नयाँ क्रिस्चियनहरूलाई भन्छु कि तपाईँहरूले यूहन्नाको सुसमाचार पढ्नुहोस्। अनि दोस्रो, चर्च के हो र चर्च किन एक्जिस्ट हुन्छ भनेर बुझ्नलाई तपाईँले प्रेरितको किताब पढ्नुहोस् भनेर म उनीहरूलाई भन्छु। यस कारणले आज 2000 वर्ष बितेर गयो, यीशु ख्रीष्ट संसारमा 2018 साल पहिला आउनुभयो अनि उहाँले सिकाउनुभयो, रोगीहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई ज्योति दिनुभयो, लङ्गडाहरूलाई हिँड्ने शक्ति दिनुभयो, परमेश्वरको राज्यमा प्रचार गर्नुभयो राज्यको बारेमा। अनि उहाँ क्रुसमा टाँगिनुभयो, मारिनुभयो र गाडिनुभयो र बौरी उठ्नुभयो र बौरी उठेको 40 दिनसम्म, 40 रातसम्म आफ्ना चेलाहरू कहाँ देखा परेर परमेश्वरको राज्यको बारेमा सेमिनार गर्दै हिँड्नुभयो। अनि अब म तिमीहरूको बिचबाट जानेछु, म गएपछि तिमीहरूलाई अर्को शान्तिदाता अथवा पवित्र आत्मा पठाउनेछु। जब पवित्र आत्मा तिम्रो बिचमा आउनुहुन्छ, मैले सिकाएका सबै कुरा तिम्रो समझमा ल्याइदिनुहुनेछ, उहाँले तिमीहरूलाई निर्देशन गर्नुहुनेछ, उहाँ तिमीहरूसँग हुनुहुनेछ, उहाँले तिमीहरूलाई सिकाउनुहुनेछ र उहाँले तिमीहरूद्वारा धेरै आश्चर्य कामहरू गर्नुहुनेछ। यूहन्नाको 14 अध्याय, 15 अध्याय, 16 अध्यायमा त्यहाँ पढ्नुभयो भने पवित्र आत्माका कामहरूको बारेमा तपाईँले त्यहाँ देख्नुहुन्छ। अनि फेरि रोमीको किताबमा, कोरिन्थीको किताबमा त्यहाँ देख्नुभयो भने fruit of the Holy Spirit, पवित्र आत्माको फलहरूको बारेमा तपाईँले देख्नुहुन्छ। त्यस कारणले प्रभु परमेश्वर पिता हाम्रो बुवा हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ र पवित्र आत्मा चाहिँ हामीलाई सिकाउने गुरु हुनुहुन्छ र उहाँ हामीसँग सधैँभरि हुनुहुन्छ। उहाँले जब हामी वचन पढ्दाखेरि लुकेका छिपेका गहिरा गहिरा रहस्यका कुराहरू परमेश्वरले पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहुन्छ। त्यस कारणले ख्रीष्ट येशूले आफ्नो मण्डलीलाई, आफ्नो चर्चलाई उहाँले आफ्नै रगतबाट किन्नुभयो। अनि उहाँले मण्डलीलाई सिकाउनलाई आफ्नो आत्मा पेन्टिकोसको दिनमा पठाइदिनु भएको छ। जब हामी बाइबल पढ्दछौँ, यी कुराहरू हामी देख्छौँ। यस कारणले मण्डलीको काम चाहिँ के हो भने तीनवटा काम भनेर म सिद्ध्याउन चाहन्छु। मण्डलीको जब चर्चको रूपमा हामी आउँछौँ, पहिलो कुरा हो हामीले परमेश्वरलाई प्रशंसा दिने। We come to the church, church needs to exist to worship God, है। जब हामीले परमेश्वरलाई चाहिँ प्रशंसा दिन्छौँ। दोस्रो, the meaning of the church is we have to minister one another. एकले अर्कोलाई प्रभुमा बढाउने, वचनमा बढाउने, सेवकाईमा बढाउने, बिमारी हुँदा अस्पताल भिजिटिङ गर्ने, प्रार्थना गर्ने, उत्साह दिने। We have to minister one another as a church. दोस्रो भयो। अनि तेस्रो, as a church we have to go into the world, है। संसारमा हामी जानु पर्यो।
Jesus says, "Go into the world and preach the gospel" है। यीशुले भन्नुभएको छ, संसारमा जाऊ र सुसमाचार प्रचार गर। यस कारणले हामी संसारमा जाने हो, तर संसारको एकै चालमा होइन। आज संसार चाहिँ चर्चमा आउँदैछ, चर्च चाहिँ संसारमा जान फेल भइरहेको छ। यस कारणले तपाईँहरू यो नसोच्नुहोस्, म धेरै पढेको छैन, मलाई इङ्ग्लिस राम्रो आउँदैन, म बाइबल जानेको छैन नभन्नुहोस्। तर तपाईँले डिसिप्लिनको साथ आफूलाई पढाउनुहुन्छ भने परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। म जब ठ्याक्क 3 बजे घडीको सुई बज्छ राति, बिहान म 3 बजे उठ्छु, 3 बजे उठ्छु। आज म आफूलाई त्यसरी डिसिप्लिन गराएको 9 वर्ष भयो। म बिहान 3 बजे उठ्छु, कारण मैले अङ्ग्रेजी भाषामा रिसर्च गर्दैछु। अङ्ग्रेजी भाषा कसरी सुरु भयो र कहाँ पुग्यो, किन हामीले यो अङ्ग्रेजी सिक्नुपर्छ भनेर गर्दाखेरिमा मैले अङ्ग्रेजी भाषाको रिसर्च गर्दैछु। यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, एज ए पास्टर, तपाईँ जवानहरूलाई, तपाईँलाई परमेश्वरले अमेरिकामा ल्याउनु भएको छ, खालि अङ्ग्रेजी यस र नो भन्न मात्र होइन, तपाईँले भाषालाई मास्टर गर्नुपर्यो है। जब तपाईँलाई भाषालाई मास्टर गर्नुहुन्छ, तपाईँ जुनसुकै अवस्थामा पनि उभिएर, जुनसुकै देशमा पनि उभिएर तपाईँले परमेश्वरको वचनलाई शक्तिसँग, विश्वाससँग, बडो जोससँग परमेश्वरको वचन चाहिँ तपाईँले प्रचार गर्न सक्नुहुन्छ। यस कारणले जेनेसिसदेखि रेभलेसनसम्म जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, परमेश्वरले हामीलाई कति आशिषहरू दिनुभएको छ, कति आशिषहरू तयार गर्नुभएको छ। यस कारणले यदि हामी अल्छी हुन्छौँ, ढिलोसँग सुत्छौँ भने परमेश्वरले हामीलाई चाहिँ दिनुहुने आशिषहरू हामीले गुमाएका हुन्छौँ। यस कारणले म तपाईँहरूभन्दा अलि जेठो पास्टरको नाताले, अनुभवको नाताले पढ्ने काम चाहिँ कहिले पनि सकिँदैन है। पढ्ने काम चाहिँ कहिले पनि सकिँदैन। म पास्टर हो। म नेपालमा जाँदा कलेजमा इङ्ग्लिस पढाउँछु, पास्टरहरूलाई पढाउँछु बाइबल, अनि बिहान कतिपय स्टाफहरूलाई जम्मा गरेर म कम्प्युटर सिकाउने काम, इङ्ग्लिस सिकाउने काम म गर्छु। यस कारणले यहाँ हामी देख्छौँ, पत्रुस र यूहन्ना उनीहरू गफ गरेर बसेनन्, उनीहरू समवेत मन्दिरमा धाएर प्रार्थना गरेर अनि परमेश्वरले आफ्नो शक्ति चाहिँ मण्डलीद्वारा चाहिँ देखाउन चाहनुहुन्छ। यस कारणले चर्च चाहिँ त्यो ठाउँ हो, येशू ख्रीष्टको रगतले किनिएका, पवित्र आत्माले छाप लगाइएका र परमेश्वरको वचनमा जरा हालिएका। जरा जति भित्र जान्छ, बाहिर त्यति फ्रुट पनि त्यति नै राम्रो हुन्छ। त्यस कारणले reading Christian is a growing Christian है। जति क्रिस्चियनहरू पढ्छन्, उनीहरू प्रभुमा बढ्छन्। Growing Christian is always giving Christian. अरूलाई चाहिँ दिन सकेको हुन्छ। यस कारणले म 36 वर्षको सेवकाईको अनुभवमा मैले बाइबल पुरा जानेको छु म भन्दिनँ। Still I am learning. म अहिलेसम्म सिक्दैछु। परमेश्वरको आत्माले मलाई सिकाउँदै हुनुहुन्छ। यस कारणले तपाईँलाई म दाजुभाइ दिदीबहिनी सबैलाई भन्छु, प्रेरितको किताब 1 अध्यायदेखि लिएर 28 अध्यायसम्म वर्ड वर्ड, शब्द शब्द, phrase phrase, verse verse, chapter chapter, theme by theme तपाईँले पढ्नुहोस् अनि परमेश्वरले तपाईँलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। यस कारणले आज बिहान आएर मैले तपाईँहरूको बिचमा छोटकरीमा परमेश्वरको वचनमा जुन अनुभव मैले पाएको छु, त्यो सिकाउन पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु, पास्टर राजनलाई धन्यवाद दिन्छु। अनि आशा छ परमेश्वरले फेरि आउने दिनहरूमा ल्याउनु भयो भने अरू कुराहरूबाट म तपाईँलाई सिकाउन चाहन्छु। यस कारणले यहाँ हामीले देख्छौँ, त्यहाँ 3 अध्यायमा प्रार्थनाको कुरा, 3 अध्यायमा हामी देख्छौँ लङ्गडो मान्छे निको भएको कुरा, अनि त्यहाँ देख्नेहरू सबै छक्क भएर यो के भएको भनेर भन्दाखेरिमा पत्रुसले स्वर उचालेर प्रार्थना गरेर यो चाहिँ हाम्रो शक्ति र पैसाको बलले यो कुरा भएको होइन, स्वर्गमा परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो, त्यो येशूलाई तिमीले क्रुसमा टाँग्यौ, तर परमेश्वरले आफ्नो वचनद्वारा उहाँलाई बौरी उठाउनु भयो र उहाँ स्वर्गारोहण हुनुभयो। उहाँले पवित्र आत्मा पठाउनु भएको छ र त्यही पवित्र आत्माको शक्तिमा आज यो लङ्गडो मान्छे हिँड्ने भएको छ भनेर ठुलो जमात बिचमा पत्रुसले भन्दाखेरि अब हामी के गर्नुपर्छ त भनेर त्यहाँ सुन्नेहरूले भने तपाईँले पश्चाताप गर्नुहोस् र यीशु ख्रीष्टमा विश्वास गर्नुहोस्, पिता पुत्र पवित्र आत्माको नाउँमा ब्याप्टिजम लिनुहोस् भनेर भन्दाखेरिमा वचनले भन्दछ तिनीहरूको हृदयलाई पत्रुसको वचनले छेडे र तिनीहरू सबै प्रभुमा आएर 3000 मान्छेहरू केटाकेटी र स्त्रीहरू गरेर 6000 मान्छेहरू प्रभुमा आए। अनि मण्डलीको ठुलो रेस्टोरेसन, रिभाइभल, रिन्युअल हुँदै गयो अनि बढ्दै गयो। त्यस कारणले तपाईँहरू यो रेस्टोरेसन चर्चलाई पनि म परमेश्वरको नाउँमा, परमेश्वरको वचनमा म यो भन्न चाहन्छु, love the Lord with all your heart. परमेश्वर यीशु ख्रीष्टलाई तपाईँले पुरा हृदयले विश्वास गर्नुहोस्। Read the word of God, परमेश्वरको वचनलाई पढ्नुहोस्। Be filled with the Holy Spirit, पवित्र आत्माको शक्तिले भरिनुहोस् र जहाँ जहाँ तपाईँहरू काम गर्ने ठाउँमा, पढ्ने ठाउँमा, साथीहरू जम्मा भएको ठाउँमा परमेश्वरको बारेमा प्रचार गर्नुहोस्। अनि चर्च भनेको खालि पास्टरले प्रचार गरेर मात्र चर्च बढाउने होइन। त्यति बेला नयाँ नियममा हामी देख्छौँ, इच वान ब्रिङ वान, है, प्रत्येकले नयाँ नयाँ व्यक्तिहरू ल्याएर मण्डली बढ्यो। यस कारणले आज म यही भन्न चाहन्छु कि पवित्र आत्माको शक्तिमा तपाईँले चाहिँ हिँड्नु पर्यो र परमेश्वरलाई भन्नु पर्यो, प्रभु मलाई पवित्र आत्माको गहिराइमा लानुहोस्। जब म पवित्र आत्माको गहिराइमा लान्छु, तपाईँको वचन नबुझेको कुराहरू प्रभु तपाईँले मलाई सिकाउनुहुन्छ भनेर परमेश्वरले त तपाईँलाई चाहिँ शक्ति दिनुहुन्छ। यस कारणले म यही भन्न चाहन्छु, आज दिउँसोको आजको वचनमा, वचनको गहिराइमा जानुहोस्, यीशु ख्रीष्टको प्रेमको गहिराइमा जानुहोस्, पवित्र आत्माको भरपुरीमा जानुहोस् र परमेश्वरले तपाईँलाई ज्ञान, बुद्धि, शक्ति, तागत दिनुहुनेछ र परमेश्वरको वचनमा लुकेका छिपेका कुराहरू उहाँले प्रकाशको आत्माद्वारा तपाईँलाई चाहिँ दिनुहुनेछ। यस कारणले म यही भन्न चाहन्छु, चर्च भनेको परमेश्वरलाई महिमा दिने, एक अर्कोलाई सहयोग गर्ने, चर्च मिलेर संसारमा गएर अविश्वासीहरूलाई प्रभुमा ल्याउने। त्यसै उद्देश्यले परमेश्वरले यीशु ख्रीष्टद्वारा आफ्नो मण्डली स्थापित गर्नुभएको छ। र आज म यही भन्न चाहन्छु र परमेश्वरले तपाईँहरू सबैलाई चाहिँ आशिष दियो। Thank you. आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी साँच्चै नै तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी हामीले प्रेरित 3 अध्यायबाट हेऱ्यौँ, पत्रुस र यूहन्नाको प्रार्थनाद्वारा प्रभु लङ्गडो मानिस निको भएको, लङ्गडो मानिसको साक्षीद्वारा 3000 मान्छेहरू, 6000 मान्छेहरू प्रभुमा आएको र तपाईँको मण्डलीमा जागृति भएको हामी देख्दछौँ। त्यसै नै प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, यो रेस्टोरेसन चर्चका पास्टरलाई, अगुवाहरूलाई, बोर्ड मेम्बरलाई, प्रत्येक सदस्यलाई प्रभु तपाईँले आफ्नो वचनको गहिराइमा, पवित्र आत्माको भरपुरीमा र परमेश्वरको शक्तिमा तपाईँले आउँदो दिनहरूमा हिँडाउनुहोस् र प्रभु उहाँहरूलाई परमेश्वरको वचनद्वारा ज्ञान, बुद्धि, विवेक दिनुहोस्। यदि कसैलाई चङ्गाइको खाँचो छ भने प्रभु आज बिहान कसैलाई मुटुको रोग छ, कसैलाई क्यान्सरको रोग छ, कसैलाई प्रभु डायबिटिसको रोग छ भने प्रभु तपाईँले उनीहरूलाई आफ्नो चङ्गाइको हात पसारेर प्रभु तपाईँले उनीहरूलाई छुनुहोस् भनी प्रार्थना गर्छु। अनि श्रीमान श्रीमतीको बिचमा, छोराछोरीको बिचमा बिमेलको आत्मा, अटेरीको आत्मा छ भने पनि प्रभु ती आत्माहरूलाई प्रभु तपाईँले जोगाउनुहोस् र मिलाउनुहोस् भनी प्रार्थना गर्छु। र मण्डलीलाई प्रभु तपाईँले प्रेम गर्नुभएको छ, यसै हेतुले तपाईँले राख्नुभएको छ। र आज बिहान हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचनको निम्ति माग्छौँ, हामीलाई प्यार गर्ने यीशु ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद पास्टरलाई, ठुलो ताली लगाइदिउँ। अनि यहाँनिर मैले पास्टरलाई सुटुक्क पवित्र आत्माको बारेमा बोल्नुहोस् है आज भनेको जस्तै भयो, तर मैले भनेको थिइनँ। परमेश्वरले आफ्नो सेवकलाई कहाँबाट बोल्नु पर्ने पवित्र आत्मा अगुवाई गर्नुहुन्छ, किनभने उहाँलाई कहाँ थाहा थियो अहिले हामी पवित्र आत्माको बारेमा है वचन बोल्दै थियौँ भनेर।
गएको 3-4 हप्तादेखि हामी पवित्र आत्माको बारेमा वचन लागि परिरहेका थियौँ। एकैछिन उहाँले एउटा कुरो चाहिँ साह्रै चाखलाग्दो गर्नुभयो। के कुरा गर्नुभयो भने, reading Christian is a growing Christian, growing Christian is a giving Christian. अध्ययन गर्ने इसाईहरू चाहिँ बढ्ने इसाई हो, बढ्ने इसाईहरू चाहिँ दिने इसाई हो है। भनेपछि हामीले जब अध्ययन परमेश्वरको वचनलाई अध्ययन गर्छौँ भने परमेश्वरको वचन हामी बुझ्छौँ र आजको वचन अनुसार परमेश्वरको वचन अध्ययन गर्न कति महत्त्वपूर्ण रहेछ। हेर्नुहोस् न, फेरि पनि उहाँलाई कहाँ थाहा थियो हामीले यूहन्नाको किताब अहिले बाइबल स्टडीमा हामी गरिरहेका छौँ भन्ने कुरो। अनि उहाँले भन्नुभयो, हेर्नुहोस् त, यूहन्नाको किताब पढ्नुहोस्, त्यस पछाडि प्रेरितको किताब पढ्नुहोस्। हाम्रो प्लान यही थियो। परमेश्वरले हामी बिचमा बोल्दै हुनुहुन्छ है। मैले पास्टरलाई केही भनेको छैन। उहाँ जिपिएसले यता र उता बनाएर उहाँलाई अहिले आज पुरै अपसेट बनाइदिएको थियो जब मैले भेटेको थिएँ नि। अनि धन्यवाद, धन्यवाद पास्टर बाबु, धेरै धन्यवाद। अनि यो घडी म भिनाजुलाई दिनुभन्दा पनि हामीले अलिकति स्केड्युल चेन्ज गऱ्यौँ। भाइ, एल्डर भाइलाई म अगाडि बोलाउन चाहन्छु र उहाँले आज त्यो के अरे तपाईँको नोटिस बाँड्नुहुनेछ। लगत्तै आज हामी रेणुका बहिनीलाई ठुलो ताली, रेणुका राई होइन बहिनीको नाम? एकचोटि उठिदिनुहोस् न। ल, यहाँलाई अनि नानीलाई हाम्रो मण्डलीमा धेरै स्वागत गर्छौँ है। बिचरा प्रभुमा हिँड्न चाहना गर्दैछन्। अनि अर्को कुरो, उहाँको बुबाको घरमा म गएको थिएँ हिजो बेलुका, अनि उहाँलाई प्रेम चाहिएको छ। तपाईँ र म चाहिँ गएर निरन्तर गएर प्रेम उहाँलाई बाँड्नुपर्छ है। म निरन्तर जानेछु र अहिलेको समय चाहिँ म उहाँलाई दिनेछु र उहाँले यो सक्ने बित्तिकै रेणुका बहिनी, हाम्रो एल्डरनी आमा र एल्डर बाउ ऊ त्यो कोठामा।